ए मामा, रापसिम सौलो फिमे खैमा फिबा? चुबै ए चैत्र बे ए चैत्र महिनारी फिवा चुपसे? ए शुक्रबार फिबा। तिनी सोरो तै वा? ङ्यो नासरी प्रायः जसो राइम सौलो सौलो पछि फिउ मुमिन्दे हैन? है छिमे? अनि चु सौलै ताता दिजु स्वेबा। ए बुग्या न्यौलो कै स्वेबा। अनि चुम मजाले आफै समय अवधि पुरा तैर फिमे मजाले सोइमु। ङिलै मनि सौलो फिलो। तर चाहिँ एक दिन मात्रै सोही चाहिँ नागेम सियामै न्यो सौलो यो न्यौलो बोका फिलो। अनि कै स्वेबा फिलो सौलै स्याइ एक दिन मात्रै सोही समय अवधि चाहिँ पुरा आतैर फिर होला सिया होला है मामा। हो, छैतरे सिया होला है मामा। ल, यो तिमीले बच्चा पाएको बाख्रा चाहिँ मेरो मामाको हो। हेर्नुहोस् है, तिमीले बच्चा मजाले हुर्किएको छ। आज 3 दिन भयो रे। हाम्रो पनि पाएको थियो, हाम्रो एक दिन मात्रै बाँच्यो, किनकि अब समयावधि नपुगिकन पाएको हुनाले चाहिँ तिनैवटा बाख्राका बच्चाहरू एक दिन पनि नबाँचिकन त्यसको भोलिपल्ट नै तिनटै बच्चाहरू मर्‍यो। हाम्रो मामाको चाहिँ राम्रोसँग हुर्किएको छ। दुईटा बोका, एउटा चाहिँ माउ पाएको छ। राम्रोसँग चाहिँ हुर्किन्छ। यसरी हामीले आफ्नो पशुपालनलाई माया गर्‍यो भने पशुले पनि हामीलाई माया गर्छन् र यिनीहरू अचेतनशील प्राणी भएको हुनाले गर्दाखेरि चाहिँ यिनीहरूलाई माया गर्नुपर्छ। राम्रो घाँसपातदेखि लिएर राम्रो खानेकुराहरू खुवाइयो भने यिनीहरू राम्रो हुन्छन् र यिनीहरूले हामीलाई माया गर्छन्। राम्रोसँग माया गर्नु है मामा, यो बाख्राको बच्चा राम्रोसँग हुर्काउनु ल है। तपाईँले राम्रोसँग हुर्कायो भने दुईटा बोका छन्, अनि एउटा माउ छन्, एउटा माउले धेरै बच्चाहरू पाउँछन्। अब दुईटा बोका चाहिँ तपाईँले राम्रोसँग हुर्काएर बेच्यो भने धेरै धेरै पैसा आउँछ है मामा। ल।